पनि अहिले भने एकदम खुसीको दिनहरू आउन सकेछ, किनकि सुकुमाया जस्तै मितिनी भएपछि कसको त्यस्ता दिनहरू नआउला। र यता भुपेन्द्रको परिवारको भने चाहिँ सारा परिवारको भने अब भने नष्ट हुने दिनहरू आइसकेछ, किनकि सुकुमायाले भुन्टी बनेर त्यहाँका भएका जायजादहरू भुन्टीको नाममा गर्ने भइसकेछ र अदालतबाट पनि छोरी मान्छेको नै अगाडि हात हुन्छ भन्दै कुरा राखिसकेपछि यता भीमको दाजु भुवन र सिरा पनि अहिले भने उनीहरू अन्यलमा परेछ र भुवनलाई आज आएर थाहा भइसकेछ कि मैले मेरो भाइलाई कस्तोसम्म गरेको रहेछु भनेर। दर्शकवृन्द, बिचरा भुन्टीले भने त्यो घरको लागि धेरै त्यागहरू गरेका थिइन्, तर के थाहा उनीहरूलाई त्यो त्यागहरू उसले सिर्फ स्वार्थको लागि गरे भनेर सोचिरहेका छन् र आज आएर त भुन्टीले पनि स्वार्थै जस्तै मात्रै गरिदिरहेका छन्। तर यी कुराहरू भुन्टीलाई भने पटक्कै थाहै छैन, किनकि यी कुराहरू भुन्टीलाई सुनायो भने भुन्टीले मान्दैन भनेर यता सुकुमायाले चाहिँ भुन्टीलाई नसुनाइकन सारा कामहरू गरिरहेको छ र सुकुमायाको खुसीले गरेको निर्णय कुनै पनि गलत हुँदैन भनेर भुन्टीलाई पूर्ण विश्वास लागेको छ। दर्शकवृन्द, बिचरा भुन्टी पनि धेरै पीडित भएर नै आज आएर ऊ अलग्गै बसेर भुपेन्द्रको खुसीको लागि भनेर उसले त्यो घर छोडेर हिँडेका थिइन्। तर तिनीहरूले नाना थरी भन्दै अरूसँग साइनो जोड्दै भिडियोहरू बनाउँदै भुपेन्द्रको पनि कान फुकिसकेछ। आज आएर भुपेन्द्र पनि सायद एक्लै भएको महसुस भइसकेछ, किनकि भुपेन्द्रलाई भने अब दिनदिनै सबै परिवारले छोड्दै जानेछ र भुपेन्द्रको लागि भने त्यो प्यारी बनेर बसेकी चेलीले पनि आजैतिर किन हो किन भुपेन्द्रलाई अलिकति नराम्रो गर्न थालेछ। हवस् त दर्शकवृन्द, अर्को रिभ्यूमा आउनेछु।